नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारको डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, दोहा कतारमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड दोहा कतारको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण डिटेल भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतारमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ सौरभ प्रोजेक्ट एन्ड सर्भिस, यो कम्पनीको नाम छ। त्योभन्दा तल अप्रुभल मिति सो भइरहेछ 2081 साल 10 महिना 3 गते, माघको 3 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यसको जुन चलानी नम्बर छ डिमान्डको, त्यो चलानी नम्बर रहेछ 6023 6023 1393। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 317211 317211। सहरमा चाहिँ कतार लेखेछ। यहाँ कामदारको पदमा लेखेछ 1 नम्बरमा एसिस्टेन्ट प्लम्बरको लागि एकजनाको माग छ, सेलरी 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 45,396 रुपियाँ। 2 नम्बरमा लेखेछ बिल्डिङ वर्करको लागि 3 जनाको माग छ, यसको पनि सेलरी 1200 कतारी रियाल छ, नेपाली करेन्सीमा 45,396 रुपियाँ। 3 नम्बरमा लेखेछ कार्पेन्टरको लागि 4 जनाको माग छ, सेलरी 1200 कतारी रियाल छ, नेपाली करेन्सीमा 45,396 रुपियाँ। त्यस्तै 4 नम्बरमा लेखेछ जेनरल पाइप वर्करको लागि 2 जनाको माग छ, यसको पनि सेम छ सेलरी 1200 कतारी रियाल। 5 नम्बरमा लेखेछ हेल्पर चाहियो एकजना, यसको सेलरी चाहिँ 1000 कतारी रियाल छ, नेपाली करेन्सीमा 37,830 रुपियाँ। त्यस्तै 6 नम्बरमा लेखेछ मेसनको लागि पनि एकजना चाहियो, मेसनको पनि सेलरी 1200 कतारी रियाल छ बेसिक। 7 नम्बरमा लेखेछ पेन्टरको लागि 2 जनाको माग छ, यसको पनि सेलरी 1200 कतारी रियाल छ। त्यस्तै 8 नम्बरमा लेखेछ पाइप फिटरको लागि 2 जनाको माग छ, यसको पनि सेलरी 1200 कतारी रियाल छ। त्यस्तै यहाँ चाहिँ 9 नम्बरमा लेखेछ प्लम्बरको लागि 2 जनाको माग छ, यसको पनि सेलरी 1200 कतारी रियाल छ। 10 नम्बरमा लेखेछ टाइल मेकरको लागि 2 जनाको माग छ, यसको पनि 1200 बेसिक छ, 1200 कतारी रियाल। त्यस्तै 11 नम्बरमा लेखेछ वेल्डरको लागि पनि 2 जनाको माग छ, यसको पनि सेलरी सेम रहेछ 1200 कतारी रियाल, नेपाली करेन्सीमा 45,396 रुपियाँ। यो चाहिँ सबै बेसिक सेलरी छ। प्रतिदिन 8 घण्टा ड्युटी गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल माघ महिनाको 11 गते 24 जनवरी 2025मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Triveni HR solution private limited. एड्रेसमा देखाइरहेछ सामाखुसी काठमाडौँ। टेल नम्बर देखाइरहेछ 014987601, अर्को नम्बर छ 014987608 र अझै एउटा नम्बर छ त्यहाँ। यसमा चाहिँ साथीहरू धेरै नम्बर छ, मोबाइल नम्बर पनि छ 4-5वटा। यसको इमेल आइडी पनि सो भइरहेछ triveni.overseas341@gmail.com। अझै एउटा नम्बर, अझै एउटा इमेल आइडी छ info@trivenihr.com। यसको जुन लाइसेन्स नम्बर छ मेन पावरको, त्यो लाइसेन्स नम्बर रहेछ 17 सरी 1174/073/074। यो मेन पावरको लाइसेन्स नम्बर छ। तपाईहरुलाई केही डाउट छ भने तपाईहरु मेन पावर पनि चेक गर्न सकिन्छ र लट नम्बर लिएर डिमान्ड पनि चेक गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म।